यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यां सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
श्री स्वस्थानि व्रत कथा भाग ६। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसँग भने, हे बिरनी, मैले अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो। अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व दैत्य नाग दश दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा गर्न पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरनीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका वस्त्र अलङ्कार पहिरी अनेक तरहका रङ्ग बिरङ्गी मणि माणिक लिई होम्न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आदरभाव गरिराखे। सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच आदि पार्थगणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल वेद ध्वनि नाच गान वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। त्यस यज्ञ भूमिमा नारद ऋषिले को को आएछन् को को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्ष किन्नर दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला? निम्ता दिन बिर्से कि के हेतु हो बुझु भनेर अन्तर्धान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नाकको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्ना आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जाने को हुन्, आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहिथिन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसके, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो। अनि सतीदेवी भन्दछिन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरो चढाउँला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिने अर्को वस्तु केही देख्दिन र छैन पनि। फेरि हजुरको अङ्ग जुवामा खेली जिती मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरा पिता माताले तिल कुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ हे पुत्री, यसै उसले नडाकेको हो, तँलाई मात्र डाकु भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो। त दुःख नमान। हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बहुला हो, तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्ने होइन। त्यसले मेरा यज्ञमा के वर देला? त्यो नभए के मेरो यज्ञ पुण्य हुने छैन? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर श्री महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरे जे श्वास फेरि सुस्केर हाल्दै रिसले दारा किटी जुरुक्कै उठेर भूमिमा लात्तले हानिन् र यज्ञ कुण्डको प्रदक्षिणा गरेर छातीमा मुट्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञ कुण्डमा फाल हालेर प्राण त्याग गरी हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानि व्रत कथायां सतीदेवी दक्ष यज्ञकुण्ड प्रवेशो नाम षष्ठो अध्याय समाप्त।
उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्या सकलं परस्मै नारायणायेति समर्पयेत्।